बाब्रू ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र आज एउटा दुःखद घटनाबाट जोगिएको छ र हामी बुद्ध एयरलाइन्सको कुरा गरिरहेका छौँ र बुद्ध एयरलाइन्स विराटनगरमा अवतरण हुनुपर्नेमा हुन सकेन र काठमाडौँ फर्काउनु पर्ने स्थिति र यसमा पाइलटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र हामी पाइलटलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, आङ्गेलु शेर्पाज्यू, जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। र आज हामी यही विषयमा अलिक संक्षेपमा कुरा गर्न गइरहेका छौँ र नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपु ज्वार्चनजी हुनुहुन्छ। उहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार सर, तपाईँलाई कार्यक्रम स्वागत छ।
नमस्ते एसबीजी, हजुर नमस्ते।
हजुर दिपुजी, आज अत्यन्तै ठुलो दुर्घटनाबाट हामी जोगियौँ होइन?
हजुर, अब यसलाई हामीले दुर्घटना चाहिँ ठ्याक्कै भनिहाल्न मिल्दैन अहिलेलाई होइन, किनभने यस्ता कुराहरू चाहिँ जहाज र हवाईजहाज जहाँ चाहिँ मेसिन र मान्छेको इन्टरफेस हुने ठाउँमा चाहिँ सानोतिनो यो गडबडी र यस्ता त्रुटिको लागि चाहिँ हामी पहिल्यै तयारी गरेर हाम्रो पाइलटको कामै त्यसको लागि चाहिँ त्यसको प्रक्षेपण गरिकन त्यसको तालिम लिएर एकदम तयारी अवस्थामा रहनुपर्ने हुनाले नै यसलाई दुर्घटनै चाहिँ भइसकेको थिएन खास।
हजुर हजुर
तर यसलाई जसरी विभिन्न मिडियामा प्रक्षेपण गरियो भनौँ न, तर त्यसको लागि चाहिँ अलिकति हाम्रो पाइलट कम्युनिटीबाट चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति अचम्मित पनि मान्छन् सबैजना। दुर्घटना जे होस् भएन, दुर्घटना चाहिँ हुन सक्ने सम्भावना चाहिँ थोरै थियो।
हजुर
हजुर,
हजुर। जस्तो दिपु ज्वार्चनजी, ल्यान्डिङ गियर नखुल्दा चाहिँ यो सजिलैसँग ल्यान्ड हुन पाएन विराटनगरमा होइन? यो कुरा छ, यो चाहिँ प्रायः जसो कस्तो अवस्थामा तपाईँको ल्यान्ड गियर खुल्दैन, के कारणले यस्तो हुन्छ?
सामान्यतः हवाई जहाजमा हजुरको दुई थरीको ल्यान्डिङ गियर सिस्टम हुन्छ होइन।
हजुर
जस्तै सानोतिनो जहाजहरूमा तपाईँको फिक्स गियर भन्छ, जहाँ चाहिँ त्यो भित्र नजाने, त्यत्तिकै अड्केर झुन्डिएर, र प्रायः जसो चाहिँ ट्रान्सपोर्ट क्याटेगोरी एयरक्राफ्ट र त्योभन्दा ठुलोमा चाहिँ हजुरको रिट्र्याक्टेबल गियर भन्छ हामीले, जहाँ चाहिँ चक्का जुन सहित टेक अफ गर्ने बित्तिकै माथि बडीसँग फ्लस भएर चाहिँ यो हजुरको एरोडाइनामिकली पनि अलिकति इफिसियन्ट हुने र यसले चाहिँ बढी फ्युल बर्न चाहिँ खपत हुन नदिने गरी यसको डिजाइन यस्तो बनाइएको हुन्छ।
हजुर हजुर
र ल्यान्डिङ गियर अड्किने सिस्टम भन्ने चाहिँ यो सबै जहिले पनि हाम्रो रिट्र्याक्टेबल ल्यान्डिङ गियर सिस्टममा चाहिँ आउने गर्ने हुन्छ यस्तो चाहिँ। र यसमा चाहिँ ल्यान्डिङ गियर सिस्टम हजुरको प्राय ठुलो सिस्टम भएको हुनाले चाहिँ हाइड्रोलिक सिस्टमले यसमा निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
हजुर
र यसमा इलेक्ट्रिकल र हाइड्रोलिक सिस्टम यो दुईवटा सिस्टमले चाहिँ काम गरेर युनिसनमा ल्यान्डिङ गियर सिस्टमलाई चाहिँ अपरेट गरेर तल झार्ने र माथि ल्याउने काम चाहिँ गरिरहेको हुन्छ। र यो दुईवटा इलेक्ट्रिकल या हाइड्रोलिक सिस्टम दुवै सिस्टममध्ये केही कारणवश प्राविधिक गडबडी आउन गएमा चाहिँ ल्यान्डिङ गियर नझर्ने या चाहेको बेलामा माथि नजाने पनि हुन सक्छन्।
हजुर हजुर। जस्तो दिपुजी, जुन यो चाहिँ फोर्स ल्यान्डिङको कुरा पनि भयो होइन, फोर्स ल्यान्डिङको विषयमा चाहिँ अलिकति तपाईँलाई बढी जानकारी छ, लामो यो विषयमा अध्ययन गरेको मान्छे आफै पनि तपाईँले प्लेन हाँकिराख्नु भएको छ होइन? यो फोर्स ल्यान्डिङ कस्तो अवस्थामा कहाँ गर्न सकिन्छ अलिकति खुलेर बताइदिनु। जस्तो आजको अवस्थामा हामीसँग के के विकल्प थियो, यदि हामी सफलताका साथ उहाँले अवतरण गराउन नसक्नु भएको भए अरू अप्सनहरू के के थियो खुलेर बताइदिनु न दिपुजी।
सामान्यतः यो ल्यान्डिङ गियर सिस्टममा हजुरको चाहेको बेला नझर्ने हो भने यसमा चाहिँ ककपिटमा एउटा इन्डिकेसन आउँछ हामीलाई होइन, जुनसुकै जहाजमा हो भने प्रायः जसो सिस्टम नै हो, किन हरियो भनेको प्रायः जसो ग्रिन सिस्टम, ग्रिन लाइट भनेको चाहिँ ओके जुन सिग्नल छ नि हाम्रो, त्यो गियर सिस्टममा चाहिँ प्रायः जसो हरेक जहाजमा चाहिँ ल्यान्डिङ गियर डाउन भएर त्यो आफ्नो ठाउँमा हुनुपर्ने ठाउँमा निर्धारित ठाउँमा अड्किसकेपछि यसलाई हामीले डाउन एन्ड लक्ड भन्छौँ।
हजुर हजुर
र डाउन एन्ड लक्ड अवस्थामा चाहिँ हामीले आफ्नो विभिन्न त्यो वर्षमा चाहिँ 6-6 महिनामा जुन तालिम गरेर अद्यावधिक रहनुपर्ने जुन रिकरेन्ट ट्रेनिङ भन्छ हामीले, त्यसमा पनि निकै तालिम लिइरहेको हुन्छ हामीले।
हजुर
त्यसलाई चाहिँ landing with abnormal gear system भन्छ हामीले होइन। त्यसमा चाहिँ अगाडि या देब्रे या दायाँ जुनसुकै सिस्टम पनि अब कोल्याप्स भएको खण्डमा या चाहेको अवस्थामा नरहेको खण्डमा चाहिँ हामीले जहाजलाई सकुशल र सकेसम्म कम क्षतिमा कसरी ल्यान्डिङ गर्ने भन्नेलाई हामी पहिले तालिम प्राप्त हुन्छौँ। अब यसको लागि चाहिँ तथा सबभन्दा प्राथमिकताको आधारमा चाहिँ सबभन्दा ठुलो रनवे, सबभन्दा लामो रनवे जहाँ छ हामी त्यसलाई नै एकदम छान्छौँ।
हजुर
र लामो रनवे मात्रै लागि चाहिँ अलिकति अब यो रेस्क्यु फायर फाइटिङ भेहिकल जुन सिस्टम छ हाम्रो, त्यो पनि तपाईँको हरेक एयरपोर्टको 5, 6, 7, 8, 9, 10 भन्ने गरी त्यस्तै खालको जुन चाहिँ सब बढी इक्विप्ड छ त्यो लामो पनि हुनु पऱ्यो धावन मार्ग र साथसाथै त्यहाँको रेस्क्यु फायर फाइटिङ सिस्टम पनि पर्याप्त मात्रामा जहाँ छौँ हामी त्यही नै रोज्छौँ।
हजुर।
र त्यो नभएको खण्डमा त्यसपछि एकदम एउटा प्लेन ल्यान्ड या समथर भाग जहाँ छ त्यहाँ चाहिँ सकेसम्म कम क्षति हुने गरी त्यो हुन्छ। अब इनकेस त्यस्तो जग्गा प्लेन जग्गा जस्तै काठमाडौँ मानिलियो, अब उड्ने बित्तिकै जताततै दायाँ बायाँ सबै घरै घर छ, एकदम बाक्लो बस्ती भएको ठाउँ छ भने
हजुर।
चाहिँ बरु पानीमै गएर पनि त्यसले डिजिङ पनि गर्न सकिन्छ यसलाई। अनि त्यो गर्दाखेरि तपाईँको सबै तालिमहरू यो के अरे 6-6 महिनामा जुन अघि मैले भनिहालेँ त्यसमा चाहिँ गराएर चाहिँ पानीमा गर्दा के गर्ने, ल्यान्डिङ गर्दाखेरि चाहिँ रनवेमा गर्नु पऱ्यो भने के गर्ने, अगाडिको चक्का मात्रै गयो भने के गर्ने, दायाँपट्टिको, यो सबै कुरा चाहिँ एकदमै सबै एकदम प्रष्ट रूपमा चाहिँ यहाँ तालिममा चाहिँ समावेश भइसकेकै हुन्छ। र यसलाई चाहिँ पाइलटले निर्धक्क साथ एकदम कुल माइन्ड, ठन्डा दिमागले चाहिँ राखेर चाहिँ गर्यो भने यसलाई चाहिँ हामीले कमभन्दा कम क्षतिमा चाहिँ जहाज ल्यान्ड गर्न सक्ने चाहिँ कन्फिडेन्स चाहिँ हुनुपर्छ र हुन्छ पनि।
जस्तो के अरे नेपाल एयरलाइन्सको एयरबस 320 को क्याप्टेन तपाईँ आफै पनि हो होइन, र अपरेसन डाइरेक्टर पनि हुनुहुन्छ दिपु ज्वार्सनजी।
हजुर,
म तपाईँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु, किनभनेदेखि धेरैको आकाशमा उड्ने त्यसको कन्ट्रोल तपाईँको हातमा हुन्छ।
धन्यवाद हजुर।
र जस्तो आजको यो म यही बुद्ध एयरलाइन्सकै कुरा गर्न चाहन्छु। आङ्गेलु शेर्पाजी एक्लैको मात्रै त्यहाँ भूमिका रहन्छ कि त्यो भित्र टिम पुरैको रहन्छ? अलिकति खुलेर बताइदिनु सँगसँगै, किनभने हामीले उहाँलाई त जान्छ नै यसको श्रेय होइन। उहाँले चाहिँ निर्धक्कताको साथ जुन क्याप्टेनको भूमिका निर्वाह गर्नुपर्छ त्यो गर्नुभयो, सबैले तारिफ गरिरहेका छन्। तर कस्तो रहन्छ माथि, जस्तो अब एयर होस्टेसदेखि लिएर सबै तपाईँको को पाइलट सबै हुन्छ होइन, र सबैको कस्तो कम्युनिकेसन हुनुपर्छ यस्तो अवस्थामा?
सामान्यत हजुरको मै दुईवटा पाइलट हुने भइ नै हाल्यो, प्रायः त अब सबैले थाहा भएकै विषय हो आजभोलि।
हजुर।
र दुई अलावा त्यहाँ चाहिँ जहाजमा तपाईँको क्याबिन क्रूहरू पनि हुन्छन् होइन, र त्यो चाहिँ जहाज भयो।
हजुर।
र रह्यो जहाज बाहिर रिसोर्स भन्छ हामी यसलाई होइन, किनभने रिसोर्स हाम्रो चाहिँ वर्षमा एक दिन हामीले यसलाई तालिम मार्फत भए तापनि यो नन टेक्निकल स्किल भन्छ, नन टेक्निकल स्किल डेभलप गर्नको लागि चाहिँ विभिन्न यो वर्कसपहरू गरेर हुन्छ या विभिन्न स्पेसिफिक टपिकहरूमा चाहिँ लेक्चरहरू दिएर हुन्छ त्यसलाई चाहिँ।
हजुर। हजुर।
अनि र अरूको दुर्घटनाबाट सिक्ने भन्ने एउटा चलन छ हाम्रो एभिएसनमा, किनभने अलिकति सेन्सिटिभ छ हाम्रो उडान जुन काम नै होइन कार्य, त्यही भएर चाहिँ अरूको दुःख र अरूको दुर्घटनाबाट सिक्नको लागि चाहिँ अरूले किन त्यो दुर्घटना भयो र त्यस्तो दुर्घटना नहुनको लागि चाहिँ के कसो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो सबै कुराहरू हामीले सिआरएम भन्ने क्रु रिसोर्स म्यानेजमेन्ट भन्ने क्लासमा वर्षमा एकचोटि कम्तीमा चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर।
त्यो भनेको चाहिँ जहाँको रिसोर्स जुन छ तपाईँको मेसिन भयो, तपाईँको क्याप्टेनलाई को पाइलट र को पाइलटलाई क्याप्टेन रिसोर्स भयो, र दुइटै चालक दललाई चाहिँ हाम्रो विमान परिचारक विमान परिचारिकाहरू उहाँहरू रिसोर्स हुनुभयो।
हजुर।
त्यो मात्रै नभइकन कहिलेकाहीँ चाहिँ मानिलियो विमान परिचारकहरू उहाँहरू पनि बिरामी भएको अवस्थामा चाहिँ कुनै एउटा सकुशल एकदमै हट्टाकट्टा प्यासेन्जर यात्रुहरू उहाँहरूले पनि हामीले एबल भन्छ, उहाँहरूको पनि सहयोग लिन सक्छौँ हामीले।
हजुर।
त्यो चाहिँ भयो जहाजभित्रको कुरा। अब जहाज बाहिरको कुरा रह्यो जहाँ चाहिँ एयर ट्राफिक कन्ट्रोलर हवाई उड्डयन नियन्त्रक जुन भन्छौँ नि हामी, उहाँहरूको नि यसमा भूमिका समन्वयात्मक एउटा भूमिका रहेको हुन्छ होइन। र जस्तै आजकै उडानको कुरा गर्दाखेरि चाहिँ त्यति भित्र हामी गहिरेर सोच्न पाएको, यो यसमा निहालेर हेर्न पाएको छैन यो विषयमा।
हजुर।
त्यही पनि अब जानकारी अनुसार चाहिँ जहाज विराटनगर गयो, विराटनगरबाट फेरि काठमाडौँ आयो, विभिन्न फन्को लागिसकेपछि फ्युल अलिकति त्यसलाई बर्न गराएर जहाजलाई हलुङ्गो बनाएर जुन अवतरण गर्ने प्रयास गरियो, यसमा हजुरले अब यसो सरसर्ती हेर्दाखेरि अब विराटनगरको एयर ट्राफिक कन्ट्रोलर भयो, काठमाडौँको एयर ट्राफिक कन्ट्रोलर भयो, त्यसपछि काठमाडौँको एयर ट्राफिक कन्ट्रोलर मात्रै नभइकन काठमाडौँ एयरपोर्टको फायर सिस्टमको होल टिम हुन्छ त्यहाँ त, उहाँहरूको एउटा चिफ हुन्छ, सानो सानो गाडी ठुलो गाडीहरू होइन, त्यो लगायत बुद्ध एयरको पनि अपरेसन कन्ट्रोल सेन्टर एउटा ओसिसी भन्छ हामीले, सबै एयरलाइन्सको हुन्छ यसमा।
हजुर।
र त्यसमा अपरेसन कन्ट्रोल सेन्टर मार्फत चाहिँ पाइलट र उहाँहरूको अफिसको बिचको चाहिँ समन्वय पनि भइरहेको पक्कै पनि होला सायद होइन, जुन अब नर्मल एयरलाइनमा हुनुपर्ने नै हो र मलाई लाग्छ आज त्यो पनि भयो होला।
मैले भन्न खोजेको बेसिकली रिसोर्स भनेको तपाईँको ककपिटभित्र र क्याबिनमा भयो र जहाजभित्रदेखि लिएर बाहिरसम्म यति धेरै रिसोर्सहरू हामीसँग हुन्छ कि त्यसको चाहिँ बेस्ट अप्टिमम युटिलाइजेसन कसरी गर्ने र सबभन्दा बेस्ट रिजल्ट कसरी निकाल्ने, त्यही भएर यसमा धेरै नै इन्भल्भ हुन्छ नै यसमा। र यसमा चाहिँ प्रायः जसो इन्भल्भ भनेको चाहिँ ककपिटमा फोकस हुने नै भइ नै हाल्यो दुईवटा विमान चालक बिच। र यी बाहेक चाहिँ अब इन अर्डर अफ तपाईँको प्रिफरेन्स या इम्पोर्टेन्स भन्दाखेरि पहिला क्याबिन क्रु आयो र क्याबिन क्रुसँग चाहिँ यो समन्वय कस्तो खालके महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ क्याबिनको भित्र जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई सकुशल अवतरण गराउने मात्रै होइन कि एउटा कन्फिडेन्स जुन छ, अब केही हुँदैन, ठिकै छ, एकदम हामी यसको लागि तालिम प्राप्त छौँ र यो जहाँ चाहिँ सकुशल अवतरण हुन्छ भन्ने जुन कन्फिडेन्स दिनुपर्ने हुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट बढी छ।
हजुर।
किनभने पाइलटले आफ्नो काम चाहिँ गर्नुहुन्छ नै भित्रबाट होइन, यात्रुहरूलाई त अब डर हुन्छ। हेर्नुहोस् न, अब लगभग करिब करिब एक घन्टा जति विराटनगर जाने, फेरि विराटनगरबाट करिब एक घन्टा फेरि फर्केर आउने, भित्र कतिको हो हल्ला मच्चियो होला सायद, एक दुईवटा भिडियो पनि देखेको थिएँ मैले यात्रुहरूको। र उहाँहरूलाई चाहिँ एकदम
होइन, यात्रुहरू त फेन्ट पनि भए, हो हल्ला मचियो, हाम फाल्न समेत तयारी अवस्थामा देखिए, त्यही हामीले सुन्यौँ दर्शकहरू त्यहाँ चाहिँ यात्रुहरूकै मुखबाट।
हजुर हजुर हो
यो कुराले चाहिँ कतिको असर पार्छ भित्र जस्तो तपाईँहरूको टिमलाई चाहिँ?
होइन, अब ककपिटमा त अब यसले असर पार्ने कुरै नै भएन अनलेस, किनभने हाम्रो ठुलो जहाजमा हजुरको सबै बुलेट प्रुफ डोर नै हुन्छ जहाँ चाहिँ भित्र इन्ट्रुडरहरू कोही पनि छिर्न पाउँदैनन् नै।
हजुर।
त्यही पनि अब क्याबिनको अवस्था रह्यो जहाँ चाहिँ सामान्यतः अब एटिआर जस्तो जहाजमा कम्तीमा दुईजना क्याबिन क्रु हुन्छन् त्यहाँ। र दुईजना क्याबिन क्रु मध्ये चाहिँ एकजनालाई चाहिँ हामीले क्याबिन क्रु इन्चार्ज भनेर मनोनयन गरेर तोकिएको हुन्छ।
हजुर।
र क्याबिन क्रु इन्चार्ज सिनियर भयो र अर्को चाहिँ जुन उहाँहरूको अब सेकेन्ड इन्चार्ज भनौँ न अब क्याबिनमा, उहाँहरू दुईजनाको क्लोज कोअर्डिनेसनमा चाहिँ क्याबिनमा चाहिँ कसरी तयार गर्ने र तयार गरिसकेपछि त्यसपछि उहाँहरूलाई के कस्तो निर्देशन दिने बुझ्नु होइन। जस्तै अब साधारण एउटा सानो इक्जाम्पल मात्रै दिएँ मैले, मानिलिउँ अब चक्का चाहिँ आज हुन त सकुशल ल्यान्डिङ भयो, मानिलिउँ दायाँ चक्का चाहिँ सकुशल ल्यान्डिङ गर्न सक्ने अवस्था थिएन र त्यो चाहिँ अब भत्केको बिग्रेको या अब खोजेको जस्तो थिएन भने चाहिँ दायाँपट्टि जो यात्रुहरू हुनुहुन्छ अब जहाज त पुल्टे दायाँतिर पल्ट्ने पर्ने भयो नि, त्यस्तो अवस्थामा कस्तो हुनसक्छ त?
हजुर।
अब त्यो दायाँपट्टिको ढोका चल्ने हो कि होइन, दायाँपट्टिको त्यो आग लागेको डर कतिको छ, इनकेस आगो लाग्यो भने कहाँनिर भाग्ने, जहाज पल्टिसकेपछि त्यसपछि अब ब्रेस पोजिसन भन्ने हुन्छ होइन, सबभन्दा कम क्षति जिउलाई कसरी दिन सकिन्छ, कसरी पुर्याउन सकिन्छ त्यस्तो अवस्थामा, यो सबै कुराहरू विविध आदि कुराहरू सबै हाम्रो तालिममा एकदमै दोहोऱ्याइ तिराई सबै गराएर पोख्त बनाएर पास भइसकेपछि बल्ल हवाई उडानमा चाहिँ हामीले यसलाई यो सिस्टमलाई डिप्लोय गरेको हुन्छौँ। त्यो भन्न खोजेको चाहिँ क्याबिन क्रुको यसमा ठुलो रोल छ यसमा।
हजुर।
र क्याबिन क्रुले चाहिँ क्याबिनको सबै जिम्मा लिइसकेर ल सबै रेडी छ हामी ओके भनेर थम्स अप दिइसकेपछि त्यसपछि पाइलटले आफ्नो काम चाहिँ सकुशल यसलाई ल्यान्डिङ गराएर कमभन्दा कम क्षतिमा चाहिँ यसलाई आफ्नो यात्रुहरूलाई गन्तव्यतर्फ पुर्याउने प्रयास।
ओके, दिपु जोर्सनजी, तपाईँको समय पनि कम छ, हामी अलिकति टुङ्ग्याउन चाहन्छौँ, कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। क्याप्टेन आङ्गेलु शेर्पाज्यूको आजको भूमिकालाई तपाईँ आफै पनि क्याप्टेनको हिसाबले त्यो नजरबाट उहाँको भूमिकालाई आज कुन रूपमा लिनुभएको छ? यो घटना पहिलो हो या योभन्दा अगाडि पनि तपाईँले यस्ता देख्नु भएको छ, फेस गर्नु भएको छ कि भन्ने प्रश्नहरू पनि आउँछन्, अलिकति यो विषयमा।
नेपालमा मलाई लाग्छ यस्तो ल्यान्डिङ गियर या जुन ल्यान्डिङ गियर होल सिस्टमकै खराबीको कारणले गर्दाखेरि भएको दुर्घटना एउटा मेरो स्मरण भएसम्म एउटा कुनै एउटा 19 सिटे एउटा जहाजको पोखरा विमानस्थलमा ल्यान्ड गरे पश्चात अगाडिको जुन नोजको जुन नोज गियर भन्छ हामीले अगाडिको भागलाई, त्यो नोजको त्यो अगाडिको गियर कोल्याप्स भएर जहाज धस्रेको थियो।
हजुर। हजुर।
अन्त त्यसमा कसैलाई केही त्यो घाइते त कोही पनि भएनन् नै त्यसमा होइन, मृत्यु हुने त कुरै भएन।
हजुर।
तर योभन्दा अगाडि धेरै वर्ष अगाडि पहिला चाहिँ एकजना ठुलो भिआइपी अनबोर्ड हुँदाखेरि त्यस्तै एउटा डर्नियर जहाज चाहिँ यहाँ काठमाडौँ धावन मार्गमै त्यस्तै फोमहरू सबै राखेर त्यसरी अवतरण गराएको मलाई याद चाहिँ छ। तर त्यो मैले सुनेको कुरा मात्रै यिनीहरू चाहिँ होइन। अब हामीले मेरो फ्लाइङ करियर करिब 14 वर्ष प्लस जति जुन नेपाल एयरलाइन्समा मैले बिताएको छु, यसमा चाहिँ मैले कुनै सुनेको पनि छैन र यस्तो चाहिँ नेपालमा हालसम्म खासै लक्किली त्यो लेभलको जुन सिरियस डिफेक्टका साथ जहाज ल्यान्डिङ हुनुपर्ने अवस्था चाहिँ छैन।
हजुर।
र
ओके, जाँदा जाँदै, हजुर, जाँदा जाँदै दिपु जोर्सनज्यू, नेपाल एयरलाइन्स नेपालको गौरव, चन्द्र सूर्य अङ्कित त्यो झन्डा हामीले देख्न पाउँछौँ, हामीलाई गर्व लाग्छ।
हजुर
टोकियो नारितामा ल्यान्ड हुँदै गर्दाखेरि पनि म आफै पनि जापानबाट बोलिरहेको छु।
हजुर
र अहिले नेपाल एयरलाइन्स कस्तो छ अवस्था, अलिकति जाँदा जाँदै र प्लस कहाँ कहाँ थप उडानहरू भर्दै हुनुहुन्छ र अहिले प्लस तपाईँको थप योजनाहरू के छ, यसलाई अझै व्यवस्थित बनाउनको लागि के रणनीतिहरू तयार गर्नु भएको छ कि के छ खासमा दिपु ज्वार्चनजी?
हजुर। नेपाल एयरलाइन्सको ठ्याक्क हालको अवस्था भन्नुपर्दाखेरि कोभिड-19को जुन महामारीबाट हामी जुन ग्रस्त अवस्था थियौँ त्यहाँबाट भर्खरै हामी माथि उक्लिँदैछौँ, बामे सार्दैछौँ अहिले होइन।
हजुर।
र उडानको हकमा चाहिँ करिब करिब इन्डियाको तपाईँको बेङ्गलोर र मुम्बई र उता पूर्वी एसियातिर चाहिँ हजुरको थाइल्यान्ड ब्याङ्कक, यो तिनवटा ठाउँ बाहेक चाहिँ अरू सबै ठाउँमा नियमित उडान सुरु भइसकेको छ नै।
हजुर।
यस लगत्तै अब दसैँको जुन चाडबाडको जुन यो सिजन पनि आइसकेको छ अहिले, त्यसले गर्दाखेरि यात्रुको चाप अलिकति बढी हुने हामीले जुन अनुमान गरिरहेको पनि छौँ र त्यसलाई मध्यनजर गर्दै उडान सङ्ख्या पनि जस्तै दिल्लीको उडान हाल दिनको एउटा छ दैनिक, त्यसपछि दुबई पनि दैनिक उडान जस्तै नै छ अहिले। अब दोहा भयो, त्यसपछि नारितामा हजुरहरूको जुन ठाउँमा हुन्छ अहिले हप्ताको एउटा उडान भइरहेको छ नै होइन।
हजुर।
र त्यसपछि हजुरको हङकङले पनि पहिला अस्तिसम्म चाहिँ हङकङमै भ्याक्सिन लगाएको मात्रै उसले मान्यता दिने जुन एउटा प्रणाली बनाएको थियो त्यसलाई चाहिँ भर्खरै संशोधन गराएर अरू यात्रुहरूलाई पनि जाने जुन बनाएको छ।
हजुर।
त्यसले गर्दाखेरि हामी एक हिसाबले यो कोरोनाको माझमा चाहिँ नेपाल एयरलाइन्स सानो एउटा कम्पनी हो जुन भनौँ न, जस्तै अब जापानमै हजुर थाहा होला जापान एयरलाइन्स छ, त्यहाँ अल निप्पन एयरलाइन्स छ, त्यो ठुल्ठुलो एयरलाइन्सहरूलाई जुन कोभिडको जुन जति ठुलो असर पर्यो नि, यो चाहिँ एक हिसाबले ब्लेसिङ इन डिस्गाइज भन्छौँ कहिले हामीले यसलाई होइन।
हजुर।
सानो कम्पनी भएको मलाई लाग्छ यो कोभिडको असरमा हामीलाई पनि अलिकति सानै नै असर पर्यो र चाँडैभन्दा चाँडै हामी रिकभर गरेर जहाज थप्ने योजनादेखि लिएर नयाँ सरकार अब हामी यसलाई पूर्णता कहिले पाउँछ भने एकदम हामी पर्खाइको त्यो जुन पीडा जुन भन्छौँ नि अब एकदम कुरिरहेकै छौँ हामी।
हजुर।
त्यसपछि नयाँ मन्त्रीमण्डल विस्तार होस्, त्यसपछि नयाँ सरकारको नयाँ योजना अनुसार नयाँ नीति अनुसार कसरी अगाडि बढ्ने, अब जाँच थप्नुपर्ने यसमा दुई मत भएन नै। यो त अब दुईवटा न्यारो बडी दुईवटा वाइड बडीले त अब सञ्चालन गर्न करिब करिब असम्भव जस्तो भइसक्यो नै होइन। त्यही भएर जाँच चाहिन्छ नै एकदम अपरिहार्य भइ नै सक्यो र त्यसपछि पुँजी अलिकति बढाएर त्यसपछि अगाडि हामी लाग्न सक्यो भने चाँडै नै संसारमा जुन जुन ठाउँमा नेपालीहरू हुनुहुन्छ उहाँहरूमा आज हाम्रो जुन हजुरले भन्नुभएको जस्तो चन्द्र सूर्यलाई अङ्कित झन्डालाई फहराउँदै हामी चाहिँ एकदम त्यहाँ पुऱ्याएर सेवा दिन एकदम तत्पर छौँ, तयार छौँ।
ओके, हार्दिक शुभकामना र त्यो सपना पुरा होस्। दिपुजी, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद तपाईँलाई पनि। म दोहाको उडानको जुन तयारीमा ठ्याक्क थिएँ, त्यही भएर यो पाइलटकै युनिफर्ममा हाम्रो होइन, फेरि पनि भेट्नेछ हजुर एसबिजी, नमस्ते, धन्यवाद।
हजुर। ओके, शुभ यात्रा तपाईँलाई, तपाईँको टिमलाई।
हजुर
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपु ज्वार्चनजी। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र त्यसै गरी sbtamrakar.oesnepal@gmail.comमा पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म एसबी ताम्राकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट दिपु ज्वार्चनजी। हामी दुवैजना बिदा चाहन्छु। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो। Thank you so much
हस् हजुर,
समयका लागि।
हस्।
महत्त्वका लागि।